हेलो गाइज, हाम्रो लिची चाहिँ अब इन्डिङ भयो। अनि यहाँ चाहिँ पुरा काठमाडौँ गाईघाट पठाउनुको लागि यहाँ रेडी हुँदैछ, सबै यहाँ प्याकिङ हुँदैछ।
नानी उमा पनि जालोमा टिप्ने गरिदिउँ है ल, साथीले फेरि दोष बसेर टिप्दैछ भन्न।
मम्मी यहाँ दाइ जोखेको जोखेकै हुनुहुन्छ। यहाँ लिचीहरू अब कार्टुनमा हाल्ने। काठमाडौँ लानु रेडी भइसक्यो हाम्रो लिची गाईघाट काठमाडौँ आफन्तहरूलाई।
लु त्यो चाहिँ उमा लगाऊ, 50 दाना पनि जाँदो रहेछ त। एक केजीमा 50 दाना जाँदो रहेछ हौ।
ठुलो ठुलो, औ my God, कत्रो ठुलो ठुलो दाना। यो त म खान्छु मम्मी,
40 जना
कत्रो ठुलो ठुलो दाना छ यो भिडियोमा भन्दा नि रियलमा।
ठ्याक्कै 50 दाना मेरो सानो सानो, तिम्रो त त्यति पनि जाँदैन। कस्तो
घिउ भर्नु के के भर्नुलाई सानो पेप्सी भेटेर बाटो मुनि टिप्यो, भरे तिमीहरू खाते भन्छ छोरीहरू।
अरू प्लास्टिकको प्याक थियो अन्त यहाँ तपाईँ के गर्नु 400 दिएर महिनाको टाइम
लास्टमा त्यो खातेर टिपेको प्लास्टिक पनि चाहिन्छ र यिनीहरूलाई लिची पोकेर घिउ भर्नु पनि चाहियो।
तेजुलाई
म आफैलाई
त्यही भएर अनि हामी खाते भनेको
खाते भनेको त जाति लिची खाएको खाएकै गर्ने, आँप खाएको खाएकै गर्ने, केरा खाएको खाएकै गर्ने, कटहर खाएको खाएकै गर्ने।
साह्रै दामी त्यो 1 केजी मसला ए दुई तिन प्लास्टिक फेरि यहाँ बनाउनु पर्ने।
हाम्रोमा सुन्तला अब सिजनको अब अम्बक हुन्छ, अम्बक खाएको खाएकै गर्ने, फलफुल खाएको खाएकै गर्छौँ।
पोक्यारै यो
अनि खाते भनेको त राम्रो हो,
हो, यतिको पोजिटिभ चाहिँ हुनुपर्छ।
हुन्छ नि। यो खानेकुरो खाएर खाते भनेको हुन्छ नि।
नखाते भनेको पो नराम्रो त। खाने मान्छेलाई त खाते भन्छ।
त्यो लडी झरेको त्यो पेप्सी टिपेर खाते भन्छ, लास्टमा तिनीहरूलाई नि घिउ भर्नु चाहिन्छ।
होइन, अनि बाटोतिर यसो फ्याँकेको ओरेको नटिप्नु भन्नु खोजेको नि,
हो, अनि त्यस्तो नटिप्नु भने घरमा चाहिन्छ, टिप्यो भने खाते भन्छ, लास्टमा तिनीहरूलाई नि चाहिन्छ।
हामीले खाते भन्नु खोजेको चाहिँ यो खाते पिते भन्नु खोजेको।
त्यसो भन्यो भनेदेखि तिमीहरूलाई खुवाउनुलाई पो त भन्नु,
त्यसरी बुझ्यो थियो होला।
तिमीहरूलाई खुवाउनुलाई पो टिपेको त।
उ त्यो कार्टुनको पर्दैन चन्दन दाइले
प्लास्टिक टिपेर पोकिहाल्यो, तिमीहरूलाई खुवाउनु पर्ने।
गाइज, अघिको लिची हामी यो डेलिभरी गर्न जाँदैछौँ। यस्तो दुःख गरेर जानुपर्छ। अनि बाटो यस्तो छ, ऊ गाडी जाँदैन, मान्छेले गधा जस्तो बाइकमा बोक्नुपर्छ। यहाँ हामी पनि सानोतिनो गधै भएको छौँ सामानले। अनि
काले काले मिलेर खाउँ भाले भन्छ, यी भाले खाइयो है झन्डै।
भन्छ मान्छेहरूले हामीलाई त लिची नै पठाएन, हामीलाई त सम्झेनौ। सम्झेको नि के गर्नु। विद्यार्थीहरू आउँदो रहेछ। दाइ जिस्काउनु केटाकेटीहरू।
ए आयो गायक
बाटो यस्तो छ। मेरो त पाइन्टमा पुरैको लिची थिचेर चिसो चिसो आउन आँटे जस्तो छ। हाम्रो चाहिँ फेरि अब यतातिर यो सबै रोडतिर पिच हुँदैछ नि त छिट्टै। अब हामी पनि पिच रोडमा हिँड्न पाउँछौँ, तर अब त्यही त हो, अलिकति टाइम लागिहाल्छ। बनाउनु हुँदैछ, दुई तिनवटा डोजरहरूले खन्दैछ अनि बाटो यो फराकिलो बनाउँदैछ। अनि हामी जाँदा चाहिँ बाटो नै ब्लक भइरहेको थियो, त्यही भएर अनि अर्कोजना मान्छेले चाहिँ त्यो ढुङ्गाहरू पन्चाइदिनु भयो। अनि त्यसपछि हामी त्यो बाटोबाट गयौँ। तर आज आकाश कस्तो राम्रो के, वरिपरि बादलहरू अनि घाम लागेर एकदमै राम्रो मौसम थियो। यता पनि खनिरहेको छ सबै, अनि यतातिर बाटो बनाउँदैछ, फराकिलो बनाउँदैछ, कतै कतै ढुङ्गा छापिरहेछ, कतै ढुङ्गा फुटाइरहेछ। त्यस्तै छ हाम्रो बाटोको हालत अहिले। विकास हुनु अगाडि अलिकति अप्ठ्यारो त भइहाल्छ, तर पनि आशा छ छिट्टै राम्रो हुन्छ। ए हमारा रसुवा बजार, यही है हमारा रसुवा, उताको रसुवा होइन, खोटाङको रसुवा। यो बगेको दाइ दुध कोसी कि सुन कोसी हौ?
दुधको
कोही दुध कोसी भन्छ, कोही सुन कोसी भन्छ, म पो कन्फ्युज भएँ। हाम्रो मम्मी सुन कोसी कि सुन कोसी भन्छ, जे कोसी भयो भने यही हो हाम्रो कोसी।
अब हामी यो पुलमा बाइक कसरी लाने होला, यत्रो झोला र बाइक झर्नुपर्छ हो दाइ। कट्यो कट्यो कट्यो। रोडतिर बोक्दिनँ
ल्याएछ।
ल, ठ्याक्कै ब्रेक भयो।
अब बर्बाद
यस्तो अवस्थामा चाहिँ के गर्ने ल दाजु, हुँदैन त के गर्नु अब, के गर्नु होला, झर्नु दाइ।
यता पनि पोका, यता पनि पोका।
अब के गर्ने, कसले बाटो छोड्ने?
भान्जा ठिक पार्यो भान्जा, स्याबास भान्जा, स्याबास, ठिक पार्यो भान्जा, ठिक्क बेलामा आइपुगेछ भान्जा।
साइलेन्सरमा अल्झिनु भएछ।
बस्नु है त एकछिन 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 म अलिकति
दाइ यति धेरै वेट भएर हामी पुल छुटेर खोलामा कोसीमा पऱ्यौँ भने
त्यहाँतिर पछि हाम्रो यता।
ओ my God.
ल बिस्तारै है। हस्।
ए पुलमा पनि जाम हुन्छ। यहाँबाट हामीले हाम्रो सामान गाडीमा हालिदियौँ। अब चाहिँ हामी बाइकमै जान्छौँ। दाइ मेरो लुगा, दाइ मेरो लुगा, मैले त अर्को लुगा पनि बोकेको छैन। लुगाको त सत्यानाशै भइगयो। छिटो बाटो त गाँठिलो।
बल्ल बल्ल अलिअलि राम्रो रोडतिर अब चाहिँ पुगियो है। फेरि ममता तिम्रो घर जाने बाटो त कस्तो नराम्रो रहेछ, छ्या छ्या भन्ने होइन, हाम्रोतिर पनि राम्रो बाटो चाहिँ छ फेरि।
उयो सल्लाह छ नि दाइ, क्रिसमस ट्री कस्तो राम्रो कि माथि हेर्नु न, रोडमाथि क्रिसमस ट्री हेर्नु न। उयो पछाडि परेछ,
ए
कति राम्रो है।
हाम्रो बाँकी छ कि अब संरचना गर्न सकिएकै छैन होइन।
ल है, हामी पनि अब चाहिँ राम्रो राम्रो बाटोतिर आइपुग्यौँ, देख्न सक्नुहुन्छ पिच रोड छ। मेरो पछाडि फिलिली मान्छे कुदिरहेछ, अगाडिमा हामी पनि कुदिरहेछौँ।
वा गाइज, यो सेतो सेतो बोराहरू देख्नु हुँदैछ नि, यहाँ सबै फुलहरू रोपेको छ। मैले फेसबुकमा देखेको थिएँ, ककलले रोप्दै गरेको, श्रमदान गरेको। पछि मेरो घर जाने बाटोमा त फुलै फुल हुने भयो, कस्तो राम्रो।
आफूले नगरे नि अर्काले गरिदिएको बाटोमा सरर गाडीमा हामी फुल फुलेपछि हेर्दै हेर्दै जान्छौँ।
ल यो ठाउँको नाम पनि फुल डाँडा रे। अनि यहाँबाट चाहिँ पुरा गाईघर देखिन्छ। अनि यहाँ बसेर हेर्न मिल्ने ठाउँ पनि छ। अनि पुरा बजार देखिन्छ। आज त कस्तो राम्रोसँग खुलेको पनि थियो। र अब चाहिँ हामी गाईघर पुगेपछि सामानहरू सबै काठमाडौँतिर पठाइदिन्छौँ गाडीमा हालेर। अनि thank you for watching guys, keep loving, keep supporting है त। गाईघर चाहिँ लास्टै गर्मी छ, अब हेरौँ।
अब गाईघाट पुगेपछि गर्मी हुन्छ, यहीँनिर टन्न हावा खाएर जानुपर्छ।